मैले यहाँ राखेँ। खै यो त कुदा कुन छ है? एक्लै रहेछ खोला। खोला आएर के अरे हैँसा बनाउने बुवा चाहिँ आउँदै आएनन् कि साथीहरू, त्यही भएर हामीले।
हजुर के छ? नमस्ते हजुर के छ? हामीलाई त धेरै गाह्रो छ, बिहानै उठ्नुपर्छ हेर्नुहोस्।
कति बजे?
अनि बिहान उठेर भरे कुकुरले गुन खाँदै गाउँ डुल्नुपर्छ हेर्नुहोस्, साह्रै गाह्रो छ।
भरे।
नि भन्ड्याङ भन्ड्याङ र बुढा के बुढी पाल्न पऱ्यो,
हेर्नुहोस् साथीहरू, 7 नै बजे छैन अझै। तर
बुढी पाल्न पऱ्यो, बुढी पाल्नलाई गुद्दो गर्नु पऱ्यो हेर्नुहोस्।
किन यस्तो कालो देखे? ए यताबाट नि भिडियो हुन थालेको। हेर्नुहोस् कति बजे छ? 7 बजेको होइन साथीहरू, तर मान्छेहरू बाहिर हिँड्न थाले।
खालि
हामीले चाहिँ यसरी टल्ल टल्ल बसेर हेर्न, टुल्लु टुल्लु भन्छ, टल टल भन्छ।
बस है, बेलुकी आउनु सक्छ नआउनु सक्छ,
त्यस्तो भनेर हुन्न नि त।
बेलुकी आयो भने पर्सि भोलि आउँछ। तर म आज के गर्ने भने आज अलि दिन दुई चार दिनपछि काम गरौँ भने आयो भने ठिकै छ, के आएन भने फोन गरौँला, भिडियो कलमा गरौँला है। पुरा चिया खाइयो मेरो मुन्द्र गरेर मुन्द्र झरेर एक झुर्की लाजा नि भनेको झन् एक झुर्की लाउने कि अब लास्टचोटि।
हुन्छ ल। के अरे?
चिया त मेरो ज्यान हो, उठ्नुभन्दा पहिले चिया खाएर उठ्छु म। त्यस्तो छ कि सिस्टम जुन आफ्नो त्यो सिस्टम हुन्छ नि क्या।
आफै ल्याउनु आज त बिस्तारै चिया।
तिमी चाहिँ नल्याइदिनु मलाई गर्नु पऱ्यो नि के गर्ने,
कहिलेकाहीँ तपाईँले ल्याएको चिया खाँदा पनि कति मिठो आनन्द आउँछ के।
नल्याइदिएको त
हस्,
कस्तो राम्रो छ यार यो मलाई। मेरो कान्छी भन्थ्यो कि
फेरि कान्छी बिहान बिहानै फेरि कान्छी र कान्छा
कान्छा कान्छी किन तर अब हुन्छ नि के मान्छे त सबैका आफ्ना कान्छा कान्छी त।
हैजन। ल साथीहरू, दिपु पनि जानुभयो। अब म पनि आज दिदीले खाना पकाउने,
दिपु जानुभयो, अब तपाईँ हाम्रो पालो आउनु कि
त्यस्तो रन्किँदै आउने।
हाटेसी के हाटेसी यो ब्याकमा मुद्दा
दिदीले खाना बनाउनुहुन्छ, म चाहिँ घाँस काट्न जाने आज। लौनु आजको भिडियो चाहिँ यहाँबाट सुरु हुन्छ साथीहरू। आजको मौसम हेर्नुहोस् कस्तो छ, नदेखाउनु जुत्ता लाउँदै मान्छेले टक्क। घुम्न पाउन पनि गाह्रै छ, घुमेर मात्र नि हुन्न, पैसा नि कमाउन पर्छ। मात्र घुम्ने मात्र काममा म घुमिदिन्छु के अरे।
मलाई भन्छन् कि कति घुमिआएको यार, ए नि जिन्दगी घर बसिनुहोस् त आनन्द के छ, बुढी जिस्काउँदै घर बस्नु आनन्द छुट्टै छ नि। के हेर्ने अब मान्छेलाई घुमिरहेको
आज जाडो हो थाहा, त्यस्तो लिएर जानुभयो
जाडो छ नि त, के हेर्नु त त्यो अझाउनु म यता ल्याएर नि त त्यो सुकाइयो कहिले सुक्नु त
त आजको मौसम ठुलो धमिला। यो खोला माछा मार्न जाने हो,
चाकु
एक दिन तपाईँलाई लिएर जाने भने हो। तपाईँ
के गर्छ मान्छे
फेरि हिँड्न लाउनु त मलाई माछा खान मन लाग्दैन नि, तर माछा छोप्न माछा हेर्न मलाई लास्टै राम्रो लाग्छ।
त्यो खोला लास्ट एकैसरी पुल चिप्लो हरे यार।
हो र तपाईँको बाइक पनि फेरि गरुङ हलाउनु कै ब्याकअप लिएर जानु। मेरो चाहिँ बिहानीको नास्ता साथीहरू।
बिहान के गिर्ना खाँदै रोटी खाने हिँडी निसिसक्यो मान्छे।
चुप, फेरि बोल्ने अहिले फेरि।
चाल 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 भाइ ल्याट्टु हाल है
यो नास्ता फेरि मेरो होइन फेरि साथीहरू, उता भन्न मिलेन। मैले चाहिँ खाने अनि घाँस काट्न जाने म साथीहरू। दिदीले चाहिँ यहाँ भात पकाइसक्नु भयो।
टक्क देखिन्छ न यस्तो गरेर।
आज चाहिँ एक्लै आएँ, दिदीले चाहिँ घरमा काम गर्दै हुनुहुन्थ्यो, त्यही भएर जहिले सुकै मैले खाना कति बनाउने भनेर आज चाहिँ दिदीलाई खाना पकाउन भनेर म चाहिँ घाँस काट्न आएको। घाँस आएर यतिकिन नि काटिनँ। अब दिपकलाई, दिपुलाई, दिपक भन्दा कस्तो अर्कै सुनिन्छ है, दिपुलाई खाना भन्दा पनि खाना खानु भएन। बिहान 6 बजे उठेर जानुभयो, यता गाउँतिर जानुभएको छ। आज चाहिँ आज आउन पनि सक्छु नआउन पनि सक्छु भन्नुभएको थियो। अनि चिया स्या अनि नास्ताहरू खुवाएर पठाउँदाखेरि चाहिँ ढिला भयो घाँस काट्न आउनलाई, त्यही भएर चाहिँ आएर यतिकिन पनि घाँस काटेको छैन साथीहरू। हेर्नुहोस् पानी पर्यो, तर मैले ओढ्नेहरू प्लास्टिकहरू केही पनि ल्याएको छैन। अब चाहिँ मैले रुच्दै भए पनि घाँस काट्नुपर्छ। घाँस काट्न आइसकेपछि डोको रित्तै फर्काएर जानु त भएन साथीहरू, यो त लाजको मर्नु नै भयो। त्यही भएर चाहिँ यति घाँस काटेको, त्यहाँ त्यति छ डोकामा। अब चाहिँ मैले यो पखेरो पुरै काट्दासम्म पनि डोको भरिन साथीहरू। बर्खाको घाँस जति डाँडै खुर्काए पनि डोको भरिनुवाला छैन। गर्मी पानी पऱ्यो फेरि पसिना नै आयो, गर्मी भयो उम्को भयो के हो यस्तो भगवान्। यो गाउँघरतिर बसिसकेपछि फेरि यस्तो हुन्छ क्या साथीहरू, बर्खा कहिले जाला भन्ने हुन्छ। ओहो बरु यो बर्खामा पानी पर्दै रुच्दै घाँस काट्दै गर्नुको मजा नै बेग्लै हुन्छ, हो कि नै साथीहरू? त्यही भएर चाहिँ अब म डोको पुऱ्याउनु पर्छ। तपाईँहरूसँग बसेर गफ गरेँ भने चाहिँ मेरो डोको पनि पुग्दैन, घाँस पनि कसले काटिदिने। पानी परेर घाँस काट्न पनि दिएन, बल्ल बल्ल अलिअलि गराएर एक ढोका जति घाँस काटेर लिएर दौडेँ साथीहरू। मैले आएर नुहाइसकेँ, लुगा पनि धोएँ। पानी पऱ्यो बर्खाको सिजनमा, अब कति बेला पानी आउँछ कति बेला घाम लाग्छ थाहा हुँदैन नि त। धन्नै लोट्दैन, धन्नै घाँसको बारीसित गद्र्याङ लोट्यो भए त यो मोटो शरीर न उठ्न सक्ने न बस्न सक्ने हुन्थ्यो होला मन त हो नि। बरै गाह्रो हो बर्खा घाँस काट्न पनि। अब चाहिँ मैले यहाँ रुमहरू मिलाउनु हो साथीहरू। आज फोहोर भयो, गोठ फाल्न छ, अनि यहाँ बिस्तारै मिलाउनु हो। अब चाहिँ मैले रुम सफा गर्छु। आज चाहिँ हामी साथीहरू दिदी र म गएर हैँसा अर्जाप्न जान थालेको। हैँसाले चाहिँ नकाटेर घाँस उछलेर लास्टै दुःख दियो। आज चाहिँ यसो दुईजना भएर उसमा के अरे हैँसा अर्जाप्ने ठाउँमा जानु लागेको। हैँसा अर्जाप्ने ठाउँ फेरि धेरै टाढा होइन, उतै तलतिर हो। त्यही भएर दिदीले फेरि यता रक्सी बसाल्नु भएको रहेछ आज। गोठा पानी लगाएर त सजिलो हुन्थ्यो गरेर यहाँबाट बोक्नु आउँछ त। ए यहाँ फाइबरमा दुईवटा हैँसा छन् त, गोठा एउटा हैँसा छ साथीहरू। लिएर हामी चाहिँ हैँसा अर्जाप्न, हैँसा अर्जापिसकेपछि घाँस काट्न सजिलो हुन्छ नि त साथीहरू। हैँसाले उखलेर हैँसा नलागेर बिजोग अलि पानी पर्ने समय, बर्खाको समय छिटो छिटो घाँस काट्न पऱ्यो, पानी पर्छ नि त। के भयो हजुर? हँ ए तपाईँसँग छैन, मैले निकाल्छु भनेको भुल हुन्छ। यहाँ एउटा हैँसा राखेको थिएँ मैले, कता हो? घाँस खान्नन् फेरि, कता छन् हो परे गाह्रो। ओइ कहाँ जानेस्? कति पानी फाल्नु र? आरन कति फोहोर भएको छ। लाएन फोन। साथीहरू हामी आरनमा आएको चाहिँ आरनको बुवा चाहिँ हुनुहुन्छ, त्यही भएर हामी चाहिँ बसेको, फोन हामीलाई पनि लागेन। भन्नु साथीहरू, यहाँ मोटर बाटो छ, उयो चाहिँ हाम्रो माइलो आन्टीको घर हो।
यहाँ चाहिँ नजिकै रहेछ खोला, टक्क लाएर के अरे हैँसा बनाउने बुवा चाहिँ आउँदै आएनन् कि साथीहरू, त्यही भएर हामीले कुरेर बस्यौँ। हैँसा त बनाएर लिएर जानु पर्यो कसरी, त्यही भएर चाहिँ अब हामीले हैँसा बनाएर लिएर जान्छौँ।
भनेर पो आएको नत्र यो भोलि यो झिलाङ।
होइन, मैले आउनु भयो भने म रिसिएको होइन पो, यहाँ सामान छ यहाँ, म पो गिरेन्द्र छैन भाँडा बोक्नु जान्छु भित्र भाँडा भोलि।
साथीहरू हामीले चाहिँ दुईवटा हैँसा बनायौँ, अरू चाहिँ उयो छोडेर आयौँ। अब त्यो हैँसा लगाएर टक्क अर्धापेका हैँसाले सही घाँस काट्छौँ। अनि आजको लागि भिडियो पनि यति नै हुन्छ साथीहरू, भोलि नै।